साथीहरू, मैले चाहिँ यहाँनिर एउटा फोटो राखेको छु हैन, यो फोटो हेर्नुहोस् हैन। र यो फोटो देखिसके पछाडि तपाईहरुलाई केही कुरा याद आयो कि आएन? सो सबैजनालाई केही घटनाहरू, केही कुराहरू याद आयो होला हैन। सो मैले चाहिँ केही समय अगाडि, लगभग 1-2 वर्ष अगाडि नै एउटा भिडियो बनाएको थिएँ कि म चाहिँ सार्की हुँ तर दलित होइन भनेर क्या हैन। किनकि म आफूले आफूलाई दलित भन्न रुचाउँदिनँ, किनकि यो आयातित शब्द हो, यो हामीलाई दलित बनाइयो तर हामी दलित होइन भन्ने एउटा चाहिँ भिडियो बनाएको थिएँ। जब त्यो भिडियोमा केही भ्युजहरू जान थाल्यो, त्यसपछि दलित समुदायका अर्थात् म आफूले आफूलाई दलित भन्नेहरू हुन्छन् नि, उहाँहरूले चाहिँ मलाई प्रश्नहरू सोध्न थाले कि कतिले त राम्रो तरिकाले पनि सोधे, तपाईँले खगेन्द्र सुनारलाई साथ दिनुहुन्छ कि हुँदैन भनेर। अनि कतिले चाहिँ तैँले यस्तो भनी खगेन्द्र सुनार हेर हाम्रो लागि लडिरहेको छ, तैँले के गरिस् भनेर पनि भने। कतिजनाले चाहिँ ए त यस्तो बोल्ने त्यस्तो बोल्ने हाम्रो विरुद्धमा जाने पनि भन्न थाले हैन। सिर्फ मैले त्यतिखेर एउटै चिज भन्थेँ कि हो, खगेन्द्र सुनारले केही कुराहरू उठाएका छन्, तर खगेन्द्र सुनारको जुन तरिका छ नि त्यो चाहिँ गलत छ है, यो मान्छे चाहिँ अवसरवादी हो है भन्थे क्या। र मलाई धेरैजनाले चाहिँ गाली गर्नुहुन्थ्यो क्या। त्यतिखेर मलाई धेरैले गाली गरे, कतिजनाले त मलाई यसरी पनि गाली गरे कि ए त बाहुनको पछि लाग्ने, त शास्त्रको गुणगान गाउने, त बाहुन भइस् भनेर भन्थे कि। र म चाहिँ बार बार भन्ने गरेको एउटै चिज हो, म बाहुनको पछाडि लागेको होइन, म चाहिँ हेर्नुहोस्, म चाहिँ भागवत गीताको चाहिँ पछाडि लागेको हो क्या, बुझ्नुभयो नि। त्यही कारणले गर्दा म सबैजनालाई भन्ने गर्छु, आफैले अध्ययन गर्नुहोस्, आफैले अध्ययन गर्नुहोस्। यदि कसैले तपाईँलाई भन्दैछ कि म तेरो लागि गर्दैछु, कसैले दुनियाँमा कसैले कसैको लागि गर्नेवाला नै छैन पहिलो कुरा त होइन। तपाईँको लागि कोही मान्छे बाटोमा किन चिच्याइरहेको छ? तपाईँको लागि कोही मान्छे भोकै अनसन किन बस्छ? तपाईँको लागि चाहिँ आन्दोलनमा किन जान्छ? तपाईँको लागि लड्न, हातखुट्टा भाँच्न अथवा मर्न र मार्न तयार किन हुन्छ मान्छेहरू? केही न केही उसले अवसर त देखाला नि। हाम्रो जति पनि साथीभाइ हुनुहुन्छ होइन, कोही दमाई, कामी, सार्की, वादी, यो त्यो, म गरिब जति पनि भन्नुहुन्छ नि, थोरै थोरैबाट सुरुवात गर्नुहोस्, थोरै थोरै कोसिस गर्नुहोस्, सानोतिनो भयो भने व्यापार व्यवसाय गर्नुहोस्। आफ्नो सिप जुन छ तपाईँको हातमा, बाबुबाजेले छोडिदिएको सिप, त्यसलाई ब्रान्डिङ गर्नुहोस्, त्यसलाई अझै मजबुत बनाउँदै जानुहोस्, त्यसलाई अझै स्किललाई चाहिँ निखार्दै जानुहोस् होइन। थोरै थोरै भयो भने शास्त्रहरू पढ्नुहोस्, आफ्नो धर्म नछोड्नुहोस्, आफ्नो कुल धर्म नछोड्नुहोस् भनेर मैले बार बार सम्झाएँ, तर सबले मलाई त्यतिखेर गाली नै गरे। अस्ति गणेश नेपालीले चाहिँ आत्मदाह गरे होइन, केही व्यवस्थाले गर्दा होला, केही सामाजिक परिवेशले होला, केही घराइसी परिवेशले होला, उसलाई मर्न बाध्य बनायो होइन। आज हेर्ने हो भने 2 दिन 3 दिन भइसकेको छ, तर उहाँ खगेन्द्र सुनारज्यूको एउटा शब्द पनि बाहिर निस्केको छैन। उहाँ बरु आफ्नो सरकारको बचाउमै लागिराख्नु भएको छ। अर्को हुनुहुन्छ माननीय रिमा विश्वकर्माज्यू, उहाँको त म के कुरा गर्ने, मलाई झ्याउ पनि लाग्छ। उहाँ कुनै समय जब हिरोइन बनेर हिँड्नुहुन्थ्यो, नाच्दै हुनुहुन्थ्यो, गाउँदै हुनुहुन्थ्यो, त्यो समयमा उहाँलाई एउटा दलित प्रोग्रामले चाहिँ उहाँलाई चाहिँ सम्मान गर्न बोलाएको थियो। त्यतिखेर उहाँले चाहिँ अबदेखि मलाई यसरी दलित भनेर नबोलाउनुहोस्, मैले यस्तो सहनु परेको छैन, मलाई कलाकार भनेर बोलाउनुहोस्, म कलाकार ठिक छु भन्नुभएको थियो। मैले अगाडि भिडियो पनि बनाएको थिएँ उहाँको। आज उहाँ चाहिँ जब सांसद बन्दै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो म दलितको आवाज उठाउँछु। सबैजना भेडाहरूले ताली बजाइदिए, उहाँलाई सांसद बनाइदिए। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, जो पनि व्यक्ति जब अवसरवादीहरू के होइन, उनीहरूमा एउटा चमत्कारिक मस्तिष्क हुन्छ कि उहाँहरूमा के होइन, यस्तो कडा मस्तिष्क हुन्छ, उहाँहरूलाई सब कुरा याद हुन्छ, आफ्नो जात, आफ्नो समुदाय होइन, आफ्नो समाज होइन, सब उनीहरूलाई याद हुन्छ। उनीहरूलाई थाहा हुन्छ हाम्रो समाजलाई दबाइयो, उहाँहरूलाई थाहा हुन्छ हाम्रो के अरे अधिकार खोसियो, उहाँहरूलाई थाहा हुन्छ मेरो समाज पछाडि परेको चाहिँ यो कारण हो, सबै रिजनहरू उहाँहरूलाई थाहा हुन्छ। आउनुहुन्छ, भोट माग्नुहुन्छ, तपाईँहरूको लागि गर्छु पनि भन्नुहुन्छ, ठुल्ठुलो आश्वासन देखाउनुहुन्छ, कथा कविता सारङ्गी सबै कुरा जोडेर चाहिँ सर मान्छेको मन जित्नुहुन्छ। तर जब भोट पाएर चाहिँ चुनाव जित्नुहुन्छ नि, ठ्याक्कै त्यसको भोलिपल्ट अर्को चमत्कार हुन्छ क्या। त्यो अर्को चमत्कार चाहिँ के हुन्छ त भन्दाखेरि उहाँले आफ्नो समाज बिर्सिनुहुन्छ, उहाँहरूलाई आफ्नो समाजसँग बोल्न फुर्सद हुँदैन, उहाँहरूले त्यो आफ्नो समाजलाई चाहिँ घर घरमा गएर चाहिँ आश्वासन दिएको जुन बाटो जानुभएको थियो त्यो बाटो बिर्सिनुहुन्छ होइन। जो जसलाई चाहिँ तपाईँको लागि रातिको 12 बजे पनि फोन गर्नुभयो भने म तपाईँको लागि चाहिँ हाजिर हुनेछु भनेको मान्छेको चाहिँ नम्बरै बिर्सिन्छ। अनि त्यसपछि उहाँहरूको मस्तिष्कले अर्को चमत्कार के गर्छ त भन्दाखेरि उहाँहरूले चिल्लो चिल्लो गाडी देख्नुहुन्छ, उहाँहरूले आफ्नो सरकारको बचाउ कसरी गर्ने त्यो आइडियाहरू उहाँको दिमागमा फरफर्ती घुम्न थाल्छ होइन। उहाँहरूले राम्रो राम्रो घर देख्नुहुन्छ, चिल्लो बाटो देख्नुहुन्छ होइन। यो एउटा चाहिँ के हुन्छ त, यो चमत्कारिक गुण हुन्छ क्या उहाँहरूमा, यो अवसरवादीहरूमा चाहिँ। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि 5 वर्ष यत्तिकै बित्छ होइन, सर घुमेर कोट लगाएर राम्रो बोलेर होइन, हाँसेर बिजी भएर होइन, ठुलो महलमा बसेर राम्रो सुविधाजनक चाहिँ लाइफ बिताएर 5 वर्ष बित्छ। अनि 5 वर्ष बितेपछि फेरि त्यो दिमागले अर्को एउटा चमत्कारी काम गर्छ। हेर्नुहोस्, त्यो काम के हुन्छ त भन्दाखेरि उहाँलाई फेरि आफ्नो समाजको याद आउँछ, त्यो बेला आफ्नो जातको याद आउँछ। ओहो, के के कारणले चाहिँ हाम्रो जात पछाडि पऱ्यो र मैले के के गर्नुपर्छ, त्यो सबै जिम्मेवारी फेरि सरर दिमागमा आउँछ क्या, होइन? अनि त्यसपछि फेरि भोट माग्नुहुन्छ अनि सबैले ताली बजाउँछन्। भेडाहरू त त्यही हो, हामी नेपाली फेरि होइन, त्यो भेडापन्थीले छोडेको छैन, हामीमा पनि त्यो एउटा ह्याङओभर छ त्यो भेडापन्थीको। अनि फेरि जान्छौँ, भोट हाल्छौँ, फेरि जित्नुहुन्छ। अनि फेरि उहाँको दिमागले त्यही चमत्कार सुरुवात गर्छ, सबैलाई बिर्सिनुहुन्छ क्या। अनि मैले भन्न खोजेको चाहिँ कुरा के हो त भन्दाखेरि जातको नाममा राजनीति गरेर, धर्मको नाममा राजनीति गरेर, सुशासनको नाममा राजनीति गरेर धेरैको जीवन परिवर्तन भयो। तर जुन समुदाय माथि उठ्न पर्ने थियो, जुन गरिबी चाहिँ माथि उठ्न पर्ने थियो, होइन, जुन जुन चाहिँ अवस्थामा बसेको व्यक्तिहरूलाई चाहिँ राम्रो जीवन दिनुपर्ने थियो, उनीहरूले चाहिँ गतिलो जीवन कहिले पनि पाएनन्। आज पनि हेर्न सक्नुहुन्छ, सुकुम्बासी माथि उठ्न पर्ने थियो, त्यहाँबाट चाहिँ सही जग्गामा सार्छौँ र उहाँहरूलाई व्यवस्थापन गर्छौँ भनेर होल्डिङ सेन्टर सारियो। आज होल्डिङ सेन्टर नै डुबानमा छ, बिचराको कतिजनाले सुसाइड गरे। बाटोमा फलफुल बेचेर जीविकोपार्जन गर्नेको चाहिँ जीवन उकास्न पर्ने थियो, आज बाटोबाट लखटिए, आज कहाँ गएर व्यापार गर्ने थाहा छैन, होइन? एउटा नर्मल पठाउ राइडर गरेर चाहिँ जीविकोपार्जन गर्नेहरूलाई हेर्नुहोस्, तपाईँले एक मिनट रोक्नुभयो भने हुइलक लाग्छ र त्यो व्यक्तिलाई टर्चर दिइन्छ र त्यो व्यक्ति आत्महत्या गर्छ। तर पनि यी जातकै नाममा माथि गएकाहरू बोल्दैनन्, किनकि उहाँहरूलाई आफ्नो सरकार बचाउनु छ, उस्तै पऱ्यो भने भोलिको दिनमा अर्को मन्त्री परिषद खानु छ, बुझ्नुभयो? त्यसैले अब प्रश्न नेतालाई होइन, प्रश्न अवसरवादीलाई होइन, प्रश्न त्यो रोडमा उफ्रेर म तेरो लागि गरिदिन्छु भन्नेको लागि होइन, प्रश्न अब जनतालाई गर्नुपर्ने भएको छ। तिम्रो पहिचान के हो, तिमीसँग भएको कला के हो, तिमीसँग भएको सिप के हो, तिमीले के गर्नुपर्ने थियो, तर तिमीले कस्तो मान्छेलाई विश्वास गरेर आफ्नो जीवन नै उसलाई समर्पित गरिरहेको छौ? के तिमीले जिताएको नेताले तिम्रो लागि कहिले सोच्यो? सोचेन। आज खगेन्द्र सुनार मौन छ, आज रिमा विश्वकर्मा मौन छ, अझै कैयौँ व्यक्तिहरूले त यो सरकारको गल्ती नै होइन, सरकारले यसमा कुनै जिम्मेवारी लिन नपर्ने समेत भन्न थालेका छन्। अब सोच्नुहोस्, हिजोको सरकारमा र आजको सरकारमा के नै फरक रह्यो? बाटोमा गएर चाहिँ हामीलाई न्याय दिए सरकार भन्नेलाई चाहिँ जेल कोच्न थालियो, पिट्न थालियो, कुट्न थालियो, लखट्न थालियो र उनीहरूलाई छेकबार गरेर चाहिँ राखिएको छ। अब भन्नुहोस्, हिजोको सरकारमा र आजको सरकारमा चाहिँ के चाहिँ फरक रह्यो? त्यसैले गर्दा मिठो भाषण ठुलो कुरा होइन, त्यो व्यक्तिको काम, त्यो व्यक्तिको क्षमता, त्यो व्यक्तिमा कति जिम्मेवारिता छ र त्यो व्यक्तिले चाहिँ के बोलिरहेको छ र भोलिको दिनमा उसको चरित्र फरक हुन्छ कि हुँदैन, उसको चरित्र पनि हेरेर चाहिँ नेता छान्नु होला, आफ्नो चाहिँ भगवान छान्नु होला। त्यही कारणले गर्दा यदि तपाईँ आफैलाई चाहिँ यसको लागि सक्षम बनाउनु छ भने मैले बार बार भन्ने गरेको छु, तपाईँ स्कुल त जानुहुन्छ, बोर्डिङ त जानुहुन्छ, पढ्नु पनि हुन्छ, तपाईँ फर इङ्ग्लिस पनि बोल्न सक्ने हुनुहुन्छ, तर तपाईँमा त्यो लेभलको क्षमता वृद्धि गर्नको लागि चाहिँ प्लिज सबैलाई मैले एउटा रिक्वेस्ट गर्छु, भगवद् गीता पढ्नुहोस्, भगवद् गीता पढ्नुहोस्। तपाईँले कतै पाउनु भएको छैन भने कसले पढ्दैछ उहाँहरूलाई सम्पर्क गर्नुहोस्। धेरै पर्दैन, यसको जम्मा 640 रुपियाँ पर्छ, 1300 पेजको छ, जम्मा 640 पर्छ। भगवद् गीता साधक सञ्जीवनी होइन, सबैले ल्याउनुहोस्, पढ्नुहोस्। आज झ्याउ लाग्ला, भोलि झ्याउ लाग्ला, थोत्रै थोत्रै पढ्दै जानुहोस्। भोलि त्यो पढाइले, त्यो सिकाइले, यो गीता ज्ञानले तपाईँको क्षमतामा यति वृद्धि गरिदिन्छ नि होइन, तपाईँले सोच्न पनि सक्नुहुन्न होइन। मैले बार बार यो भन्दै आइरहेको छु र आफूलाई चिन्नुहोस्। भन्नुको मतलब हामीसँग जुन पनि सिप छ, मैले कैयौँ भाइहरू अहिले देखेको छु जुन चाहिँ हँसिया हथौडा बनाउने कामलाई चाहिँ फेसबुकबाट कति टिकटकबाट प्रमोट गरेर चाहिँ उहाँहरूले आफ्नो काम गरिरहेको छ। कैयौँ ठाउँबाट यति 20 पिस अर्डर आयो, यति पिस अर्डर आयो भनेको मैले देखेको छु। उहाँहरूको काम निखारिँदै पनि जान्छ धेरै अर्डर आइसके पछाडि। मार्केटिङ गर्नुहोस् आफूलाई होइन, तपाईँको सिप नै ठुलो कुरा हो होइन, तपाईँको काम ठुलो कुरा हो। यसको घर छिर्न दिएन, त्यसको घर छिर्न दिएन है, मैले छोएको खाएन, त्यसले छोएको मैले खान पाइनँ भन्नेहरूको पछाडि लगाएर, खानै नपाउनेहरूको पछाडि लगाएर आफ्नो जीवन बर्बाद नगर्नुहोस्। आफ्नो क्षमतालाई चाहिँ पावर बनाउनुहोस्। त्यही कारणले गर्दा अरूमा निर्भर नपर्नुहोस्, आफैलाई बनाउनुहोस्। यो जातको नाममा राजनीति गर्ने धेरै पटक आइसकेका छन्, यिनीहरू पहिलो व्यक्ति होइन होइन, धेरै पटक आइसकेका छन् होइन। अरूलाई विश्वास गर्नुभन्दा नि आफूलाई चाहिँ बलियो बनाउनुहोस्, आफूलाई मोटिभेट राख्नुहोस्। सायद आफूलाई कुल बनाउन सक्ने, आफूलाई मोटिभेट गरेर राख्न सक्ने क्षमता त्यो गणेश नेपालीमा भइदिएको भए आज उसले आत्मदाह सायद गर्ने थिएनन् होला। त्यही कारणले मैले बार बार भन्छु, हरेक चिजको ज्ञान हुन जरुरी छ। आफूलाई कुल राख्नुहोस्, मोटिभेट बनाउनुहोस् है त।